साथीहरू सम्पूर्णमा नमस्कार। न्यू भिजन लोकसेवा स्कुलको अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। यहाँहरूमाझ म सामान्य ज्ञानलाई कसरी दिगो रूपमा दिमागमा राख्ने भन्ने उद्देश्यका साथ केही सर्ट सर्ट भिडियोहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। यसै क्रममा आज चाहिँ म विश्व सम्पदा सूचीमा सूचीकृत 10वटा सम्पदाको छोटो तरिकाले कसरी याद गर्ने भनेर म यहाँहरूलाई देखाउन गइरहेको छु। विश्व सम्पदा सूचीमा रहेका 10वटा सम्पदाहरू के के हुन् त भन्दाखेरि चाहिँ यो चाहिँ एउटा फर्मुला BPH PBS चासचिलु भन्ने एउटा फर्मुला फ्रेज जस्तो छ। क्रमैसँग जम्मा 10वटा चाहिँ सम्पदाहरू सूचीकृत भएका छन्। यो BPH भनेको ब्लड प्रेसर हाई भनेर सम्झिँदा पनि भयो, PBS performance based system जसरी सम्झिनु भए पनि हुन्छ। हेर्नुहोस् त, यो BPH भनेको के हो त भनेका सुरुका चाहिँ तीनटा चाहिँ के हुन् भन्नुहुन्छ भन्दाखेरि चाहिँ दरबारहरू हुन्। जस्तो BPH भनेको एकमा चाहिँ के त भक्तपुर दरबार स्क्वायर, भक्तपुर दरबार। हेर्नुहोस् त, दुईमा P भनेको पाटन दरबार, तीनमा H भनेको हनुमान ढोका दरबार, तीनटा त दरबार भए। हेर्नुहोस् त, हनुमान ढोका दरबार, तीनटा दरबार भइहाले। हेर्नुहोस् है, त्यस पछाडि गएर यो PBS चासम्म चाहिँ चारवटा चाहिँ के हुन् त मन्दिर हुन्। पीबाट के हुन्छ भन्नुहोस् त पशुपतिनाथ। हेर्नुहोस् त, बीबाट के हुन्छ त बौद्धनाथ, बौद्धनाथ। एसबाट के होला त भन्दा स्वयम्भूनाथ, स्वयम्भूनाथ। अनि चाबाट के होला त चाँगु नारायण। हेर्नुहोस् त, चाँगु नारायण गरेर यी छवटा के, यी चाहिँ 4 5 6 7, यी चाहिँ चारवटा चाहिँ के भए त मन्दिर भए। अब हेर्नुहोस् त, 8मा के छ भनेदेखि चाहिँ 8 र 9 को दुईटा चाहिँ राष्ट्रिय निकुञ्ज। कुन राष्ट्रिय निकुञ्ज? सगरमाथा रानी भन्नु पर्यो, सगरमाथा राष्ट्रिय निकुञ्ज। 9मा के छ त भन्नुहुन्छ भने चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज। र बाँकी रहेको लास्ट भनेको एउटा के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ लुम्बिनी, सबैभन्दा अन्तिम कुन हो भन्दा लुम्बिनी है। अब हेर्नुहोस् है, सबै 1 देखि 8 सम्म भएका सबै भनेको 1900, यस्तै लेख्दा देखिन्छ होला, 1979 एडीमा सूचीकृत भएका हुन्। त्यस पछाडि गएर 9 नम्बरको चितवन राष्ट्रिय निकुञ्ज 1984मा हो भनेदेखि 10 नम्बरमा भएको लुम्बिनी चाहिँ कहिले हो त भन्नुहुन्छ भने यसलाई उल्टाइदिनुहोस्, 1997 एडीमा हो। हेर्नुहोस् त, सबैभन्दा कान्छो कुन हो, मन्दिर कतिवटा छन्, दरबार कतिवटा छन् भनेर विभिन्न फ्रेमवर्कमा क्वेसनहरू सोध्ने गर्छ। यसो हुँदाखेरि तपाईहरुलाई यति भयो भने अलिकति सजिलो हुन्छ जस्तो लाग्छ मलाई। र हामी छिट्टै नै न्यू भिजन लोकसेवा स्कुलले अनलाइन कक्षा सञ्चालन गर्दैछ भदौ 8 गते। हामी सम्पूर्णको भेटघाट हुन्छ। यहाँहरूको माया र साथको अपेक्षा गर्दछु। हस्त धन्यवाद, नमस्कार।